नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ लायन अलिबुर्जा मगर र Lions Club of Kathmandu Creative युथमा चाहिँ मैले सेक्रेटरीको रूपमा चाहिँ काम गरिरहेको छु। र विश्वमा पहिलोचोटि नेपालबाट हामीले चाहिँ मिस्टर एन्ड एमएस लायन्स एउटा ब्युटी प्याजेन्ट नेसनल लेभलको चाहिँ हामीले गरिरहेका छौँ। 33,000 लायन्स जुन नेपालमा फैलिएको छ उहाँहरूको प्रतिभालाई कदर गर्दै उहाँहरूको प्रतिभालाई चाहिँ अगाडि ल्याउनका लागि यो कार्यक्रमको जन्म भएको हो र यहाँबाट हामीले चाहिँ विनर छान्नेछौँ र विनर चाहिँ हाम्रो मिस हिमालय नेपाल हङकङमा चाहिँ एज अ जजको रूपमा जानुहुनेछ र विभिन्न कार्यक्रमहरूमा संलग्न हुनुहुन्छ, विभिन्न पुरस्कारहरू पनि यसमा छ। यति मात्रै नभएर यो कार्यक्रम एउटा ब्युटी प्याजेन्ट भइराख्दाखेरि यसलाई चाहिँ हामीले एज अ च्यारिटी इभेन्टको रूपमा ल्याएका छौँ, जुन सङ्घसभाको मत्स्य पोखरी गाउँमा चाहिँ हामीले स्कुल बनाउनका लागि र ट्यालेन्टसँगै फेलोसिपसँगै अवश्य पनि समाजसेवा जुन चाहिँ हाम्रो लायन्सको एउटा मूल उद्देश्य हो त्यसलाई अगाडि बढाउने क्रममा यो कार्यक्रमलाई हामीले ल्याएका छौँ। हामी लायन्स 75 जिल्लामै फैलिएका छौँ र 4वटा डिस्ट्रिक्ट हुँदै मल्टिपल डिस्ट्रिक्टसँगै हामी 33,000 लायन्स विभिन्न विधामा जस्तै आँखा सम्बन्धी, महिला स्वास्थ्य सम्बन्धी, पढाइ सम्बन्धी विभिन्न विधामा चाहिँ हामीले काम गरिरहेका छौँ। कसैले तपाईँले यसमा सहभागी भएर कसैले यसमा तपाईँले केही रूपमा चाहिँ सहयोग गर्न सक्नुहुनेछ, यसमा साथ दिएर पनि तपाईँले सहयोग गर्नुहुनेछ र विश्वमा फैलिएको जुन हाम्रो एउटा संस्था छ नेपालबाट यो कार्यक्रम भइराख्दाखेरि सबैले हामीलाई चाहिँ साथ दिनुहुन्छ भन्ने हामीले आशा लिएको छौँ र हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो सम्पूर्ण past district governor, district governor, विशेष गरी लायन सञ्जय खेतान सर, जुन चाहिँ विश्वमा पहिलोचोटि हामीले नेपालबाट इन्टरनेसनल डिरेक्टर पाएका थियौँ। सञ्जय खेतान सरसँगै म धन्यवाद दिन चाहन्छु, आभारी छौँ हामी। पास्ट मल्टिपल काउन्सिल चेयरपर्सन आदरणीय रमेश अग्रवाल सर, उहाँको साथ र सहयोग जुन भइरहेको छ त्यसले गर्दाखेरि हामीलाई यो कार्यक्रम अगाडि बढाउनको लागि प्रेरणा मिलेको छ। अन्त्यमा तपाईँको साथ र सहयोगको अपेक्षा राख्दछौँ। धन्यवाद।
अहिले लायन्सले आजभन्दा 5 वर्ष पुरानो हिस्ट्री हेर्नुहुन्छ भने र आजको हिस्ट्री हेर्नुहुन्छ भने, आज प्रेजेन्ट सिचुएसन हेर्नुहुन्छ भने लायन्सले एकदम फर्किलो मारिसक्यो। लायन्सले आफ्नो क्रियाकलापले गर्दा मान्छेहरूको जेनरल सोचमा यो आइसक्यो कि we are proud, we will be proud to be a lion. र पहिला हामीले रिक्वेस्ट गरेर मेम्बरसिप दिन्थे, के इन्भाइट गरेर मेम्बरसिप दिन्थे। अब साथीहरू चाहिँ आफै आएर भन्छ कि हामी लायन्स मेम्बर बन्नमा इच्छुक छौँ, किनभने के छ भन्दाखेरि समाजमा को उत्थानको लागि देशभरिमा तपाईँ कुनै ठाउँमा तपाईँ पुगिहाल्नुहोस्, तपाईँले लायन्सको कुनै न कुनै इन्भल्भमेन्ट तपाईँले पाउनुहुन्छ। सबै जिल्लामा, 74वटा जिल्लामा तपाईँले, अझ 76वटा जिल्ला भयो, तपाईँ सबै जिल्लामा चाहिँ तपाईँले लायन्सको इन्भल्भमेन्ट कहीँ न कहीँ पाउनुहुन्छ। पहिला के थियो भन्दाखेरि हेर्नुहोस्, आइटीसँग त्यति फ्रेन्डली हुनुहुन्थेन लायन्स मेम्बरहरू। आजको मितिमा आइटीसँग एकदम फ्रेन्डली हुनुहुन्छ। आइटीसँग फ्रेन्डली हुने पछाडि दुईवटा बेनिफिट छ। एउटा त हामीले के छ भने हाम्रो संस्थालाई बिस्तारै मोटामोटी तपाईँ 90% प्लस चाहिँ पेपरलेस संस्था भइसक्यो, होइन, पेपरलेस संस्था भइसक्यो। नम्बर 2 के छ भने आज विश्वभरिका लायन्स 14.5 लाखभन्दा माथिका लायन्स मेम्बरहरूले के गरिरहेछ र हामीले त्योबाट निकालेर हामीले के गर्न सक्छौँ आफ्नो संस्था समाजको लागि, त्यसमा फ्रेन्डली हुनुभएछ। र तपाईँले कनेक्टिभिटी, म के भन्छु भने कनेक्टिभिटी हाम्रो बिचमा धेरै बढेको छ आइटीले गर्दा। र पुरानो र अहिलेमा फरक छ। पहिला त के थियो कि फोन गर्दाखेरि हामीलाई त्यो कल बुक गर्नु पर्थ्यो, एक एक घन्टा दुई दुई घन्टा पर्खनु पर्थ्यो। अब त एउटा बटन त दाब्नुहोस्, तपाईँ विश्वभरि कुरा गरिहाल्नुहोस्। लायन्स क्लबको नाताले म के भन्छु भने लायन्स क्लबको खालि सामाजिक संस्था कार्य गर्ने मात्रै होइन, फेलोसिप पनि गर्ने हो र हाम्रो समाजको ट्यालेन्टलाई बाहिर निकालेर समाजमा एक्सपोज गर्ने हो र समाजमा एक्सपोज गरेपछि हामी विश्वमा पनि त्यो ट्यालेन्टलाई एक्सपोज गर्न सकौँ। म यो भन्छु Mister Nepal and Miss Nepal चाहिँ जो छ, it's a very good. हाम्रो समाजको बच्चाहरूको ट्यालेन्ट हामीले समाजको अगाडि देखाउन सक्छौँ। र आज हाम्रै बिचको बच्चा श्रृङ्खला खतिवडा मिस नेपाल 2018 आज विश्व मिस वर्ल्डमा कति राम्रो पर्फर्मेन्स गरिरहेछ। मेरो त गुड विशेष छ कि त्यो मिस वर्ल्ड बनोस्, तर ठिक छ, अब के हुन्छ 8 दिसम्बरभन्दा पहिला त हामीले केही भन्न सक्दैन। 8 दिसम्बर फाइनल छ, तर टप 3मा आए पनि हाम्रो नेपालको नाम कहाँ पुग्छ, हाम्रो झन्डा कहाँ फहराउँछ? त्यो हाम्रै बच्चा, हाम्रै बिचको बच्चा हो। त्यसको बेस त यही हो नि, मिस्टर नेपाल मिस नेपाल हो। यस मेरो चाहना के हुन्छ सधैँ भन्दाखेरि, हेर्नुहोस् ठिक छ, first of all thank you very much for offering me to become a participant of Mister and Mrs Nepal.
Line, Mrs line.
तर के छ कि म सधैँ के छ कि म जुन दिनदेखि हेर्नुहोस्, म आज 85देखि सामाजिक संस्थासँग आबद्ध छु। 85 भन्दाखेरि 18 15 33 वर्ष भयो मेरो। मैले सधैँ मेरो मेन्टल सेटिस्फ्याक्सन मैले पाऊँ, त्यही मेरो चाहना छ। मैले पर्सनली केही गेन गर्नको लागि संस्थासँग आबद्ध भएको छैन। नभए आज नेपालका 31,000 लायन्सको मैले जुन माया पाएको छु त्यो मेरो लागि एसेट छ। म चाहन्छु अरू लाइन मिस्टर एन्ड मिसेस लायन्सहरू अगाडि आऊ, ट्यालेन्ट देखाउँ, अगाडि बढौँ। मेरो शुभकामना त्यहाँ रहन्छ। मैले इन्भिटेसन पनि पाएको छु। म 100% यदि म देशमा छु भने म 100% म त्यसमा एटेन्ड पनि गर्छु, तर पार्टिसिपेट गर्न मलाई यसको विषयमा के के गरिराख्नु भएछ, के के आवश्यकता छ, के छैन, मलाई डिटेल केही पनि कुरा थाहा छैन। टु बी भेरी फ्रेङ्क, आज मैले थाहा पाएँ। अब म अर्गनाइजिङ कमिटीले सँग कुरा गरेँ के गर्न सक्छु र कसरी भने फिजिकली होस् अरू कुनै रूपमा होस् के सपोर्ट गर्न सक्छु, मेरो सपोर्ट होल हार्टेड सपोर्ट रहन्छ। यस्तो इभेन्टहरू हेर्नुहोस् गरिराख्नुपर्छ। किनभने के छ भन्दाखेरि सबभन्दा पहिला म के भन्छु भने च्यारिटी बिगिन्स एट होम। हामी सबैले पहिला आफूले च्यारिटी गर्नु पर्यो र कुनै पनि सामाजिक कार्य गर्दाखेरि ठिक छ मान्छेले आफू भएसम्म सपोर्ट गर्छ, तर राम्रो काम र ठुलो काम गर्दाखेरि डेफिनेटली समाजको साथ चाहिन्छ। समाजको साथ भन्दाखेरि तन मन धन तिनै कुराले साथ चाहिन्छ। तिनै कुराले साथ पायो भने कुनै पनि काम हामी नेपालीहरू यस्तो छैन कि हामीले गर्न सक्दैनौँ, त्यो माइलस्टोन मिट गर्न सक्दैन। हामीमा शक्ति छ नेपालीमा। युथहरूले हेर्नुहोस् तपाईँको फिजिकली सपोर्ट गर्न सक्छ, तर के छ भन्दाखेरि युथहरूसँग टेक्नोलोजी छ, फिजिकल सपोर्ट गर्न सक्नुहुन्छ, IT होस् फिजिकल सपोर्ट गर्न सक्नुहुन्छ, बाँकी सपोर्ट तन र मनले उहाँहरूले सपोर्ट गर्न सक्नुहुन्छ। धन त युथहरूसँग माग्दाखेरि अलिकति अप्ठ्यारो पर्छ, किनभने उनीहरू आफै के त विद्यार्थी छन् या न्युली प्रोफेसनमा आफ्नो इङ्गेज भएको छ। धनले बाँकी छ नि, बुजुर्गहरू छ नि, धेरै छ नि सिनियर लाइन्सहरू। र च्यारिटीमा हामीले गरिरहेको छौँ, टिकट्सहरूबाट पनि कलेक्सनबाट पनि सपोर्ट हुन्छ। कुनै पनि राम्रो काम गर्दाखेरि एउटा खालि यो अवधारणा म के राख्छु भन्दाखेरि कुनै पनि राम्रो काम गर्दाखेरि यो सोच सबभन्दा पहिला लाउनु पर्यो कि पैसाले गर्दा कुनै काम कहिले पनि रोक्दैन। राम्रो तपाईँको सोच राम्रो छ भने पैसाले कहिले पनि दुनियाँमा यो काम रोक्दैन। हामी नेपाली, नेपालमा जति पनि काम तपाईँ कुनै पनि काम गर्दाखेरि पहिला सोच्नुहुन्छ कि यो पैसा कहाँबाट आउँछ, सबभन्दा पहिला सोच त आउँछ पैसाको लागि। तर तपाईँ कुनै पनि काम सुरु भएको बिचमा अड्केको मलाई देखाइदिनुहोस् न, पैसाले गर्दा अड्केको छैन। हामी नेपालीहरू के त काम गर्मा हात हाल्दैन, हात हाले पनि त्यसलाई कम्प्लिट गरेर नै छोड्छु। म अडियन्सलाई म मिस्टर एन्ड मिसेस लायन्स नेपालको लागि म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि तपाईँहरू सपोर्ट गर्नुहोस्, आफ्नो एल्डर्सलाई आफू बिचमा पर्फर्म गर्न मौका दिनुहोस् र उनीहरूलाई होल हार्टेड सपोर्ट गर्नुहोस् र इन्जोय गर्नुहोस् र उनीहरूलाई पनि इन्जोय गराउनुहोस्। एल्डर्सहरूले यो पनि कहिले पनि यो नसोचोस् कि हामी बुढो भए अब हामी घरमा बस्ने हो, बुढोपाका भए, त्यस्तो होइन। हामी पनि यङसँग सपोर्ट, यङसँग म्याच गरेर हामीले पनि केही आफ्नो ट्यालेन्ट समाजको अगाडि राख्न सक्छौँ।
लायन्स क्लब सेवाको अभियान हो र समाजको एकताको पनि अभियान हो र यसको यात्रामा करिब 20 वर्षदेखि म समाहित छु र नेपालले यो बिचमा लायनवादमा आफ्नो धेरै खुड्किलाहरू पार गर्दै विश्वको मानसपटलमा लायन्स इस्टाब्लिस भएको छ। नेपालको कुना काप्चादेखि सहरका गाउँका सम्पूर्ण ठाउँमा समान रूपले हाम्रो उपस्थिति अहिले रहेको छ भन्ने म अनुरोध गर्न चाहन्छु। नेपालको पहिलो डाइरेक्टर हुँदा मलाई एउटा सुखद अनुभूति रहेको छ र मेरो दायित्व डाइरेक्टरको रूपमा मेरो जिम्मेवारीहरू मैले धेरै हदसम्म निर्वाह गर्न सकेँ भन्ने मैले महसुस गरेको छु। मैले आफ्नो जिम्मेवारीको रूपमा देशको झन्डा र देशको नाम विश्वमा पुर्याउने काम, नेपालको विकास, नेपालमा आउने प्रोजेक्टहरू र हाम्रो संस्थालाई पनि टेवा पुर्याउने गरी नेपाली डाइरेक्टरले बोर्डमा जाँदा उसले कार्यहरू अगाडि बढाएको छ र उसले कार्यहरूलाई टेवा पुर्याएको छ भन्ने विश्व लायन्स लिडरसिपलाई हामीले महसुस गराउन सकेका छौँ। नेपाल लायन्स अहिले करेन्टली एउटा द्रुत गतिमा, म भन्छु विश्वकै सबभन्दा द्रुत गतिमा बढिरहेको लायन्स हुन् र द्रुत गतिमा बढिरहेको भन्दाखेरि कहिलेकाहीँ हामीले सदस्य मात्र बढेको भन्छौँ, तर सदस्य भनेको संस्थाले राम्रो कार्य गरे भने मात्र बढ्छ र त्यो कार्यहरू लायन्सहरूले गर्न सकेका छन्। सेवाका धेरै कार्यहरू, जसरी म भन्छु दादुरा रुबेला खोप अभियानमा करिब करिब 1 करोडभन्दा बढी बालबालिकालाई खोपित गर्ने, ब्लड डोनेसन सबभन्दा बढी नेपालमा गर्ने, अहिले हाम्रो आफ्नै ब्लड ब्याङ्क पनि आउने क्रममा रहेको छ। आँखाको अपरेसनहरू 25,000 भन्दा बढी क्याट्र्याक्ट फ्री अफ कस्ट गर्ने, हाम्रो धेरै नेपाली लायन्सहरूको डे टु डे अहिले अर्थक्वेक आएको थियो हाम्रो दुर्भाग्यको रूपमा, त्यो अर्थक्वेकमा पनि लायन्स साथीहरूले बडो समुचित रूपमा सेवा पुर्याएका छन्। अहिले 50 करोड करिबका लागतमा हामीले 12वटा स्कुल चाहिँ अहिले सुरु गरेका छौँ र अरू विद्यालयहरू बनाउँदै क्रममा छौँ। पहिलेको लाइनवाद पनि राम्रो थियो, तर त्यसका आफ्ना सीमाहरू अलि साना थिए। अहिले आकाश खुलेको लाइनवाद छ, हाम्रा सेवाको लाइनवाद छ। क्रिएटिभ युथले गरेको यो कार्यक्रम धेरै नै राम्रो हो र जस्तो नाउँ छ त्यस्तै यो क्रिएटिभ पनि छ। म भन्छु तपाईँलाई, हामी नेपालमा बसेको हुन्छौँ र हाम्रो अब एउटा डाइरेक्टरको रूपमा मेरो पहिचान र सम्बन्ध सबैसँग भइरहेको हुन्छ। विभिन्न ठाउँबाट मलाई चाहिँ यो मिस्टर एन्ड मिसेज के कार्यक्रम हो, कसरी सञ्चालन भएको छ भन्ने कुराहरू आएको छन्। हाम्रो भित्रको ट्यालेन्टहरू हुन्छन्, हाम्रो लाइन्सभित्रकै साथीहरूको ट्यालेन्ट छ, तिनलाई पनि कुनै न कुनै अब ठुलो अर्गनाइजेसन 32,000 सदस्यको अर्गनाइजेसन भइसकेको छ भने त्यो ट्यालेन्टहरूलाई पनि हौसला दिनको लागि यो कार्यक्रम सञ्चालन गरिएको छ। समय बढ्दै जाँदा यो कार्यक्रमले एउटा ठुलो स्वरूप लिनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। लायन्स क्लबको एपेक्स बडी एलसिआइएफले सेवामा मात्रै फन्डिङ गर्छ, तर इन्टरनेसनलमा आपसमा समझदारी गर्यो भने केही कम्पनीहरूले हातोमालो गर्न सक्छन्, किन हाम्रो ब्रान्ड छ र हामीले काम गरिरहेको छौँ। तर हुन्छ के भने यस्ता कुराहरू केही इस्ट्याब्लिसमेन्ट पछि मान्छेहरूले टिप्छन्, सुरुमा हामीले आफैले यसलाई एक स्टेजसम्म पुर्याउनु पर्ने बाध्यता हुन्छ भन्ने अनुरोध गर्न चाहन्छु। तर म अनुरोध गर्न चाहन्छु, अहिले पनि साथीहरू खुलेर आएका छैनन्, बढीभन्दा बढी साथीहरूले यसमा पार्टिसिपेट गरून्, उनले आफ्नो ट्यालेन्टलाई एउटा अवसर दिउन् र म उनीहरू साथीहरूलाई अनुरोध गर्न चाहन्छु कि यो उनले आफैलाई पनि सहयोग गर्नुहुनेछ भने पार्टिसिपेट गरेर अर्गनाइजरलाई पनि उनीहरूले हौसला दिनुहुनेछ। र कतिपय साथीहरूको सम्बन्ध विभिन्न कम्पनीहरूसँग पनि छन्। म अनुरोध गर्न चाहन्छु, अहिलेको बेलामा अर्गनाइजरलाई खाँचो हुन्छ, त्यो कम्पनीहरूसँगको मिलन पनि गराइदिनु हुन अनुरोध गर्न चाहन्छु।
नमस्कार, म lion Ganika Gurung, Lions Club of Kathmandu Creative युथको charter president र हामी Lions Club of Kathmandu Creative युथले चाहिँ यहाँहरूको माझमा चाहिँ लायन्सको हिस्ट्रीमै पहिलो पटक मिस्टर एन्ड मिसेस लायन्स चाहिँ हामीले ल्याइरहेको छौँ। Why Mister and Mrs Lions भन्दाखेरि चाहिँ हामी लायन्सहरू चाहिँ समाजसेवा बाहेक चाहिँ हामी बिच पनि, हामी समाजसेवा गर्दा गर्दै पनि हामी भित्रै पनि धेरै ट्यालेन्टहरू लुकेर बसेको हुन्छन्। त्यही ट्यालेन्टहरूलाई चाहिँ हामी 33-35 हजार लाइन्सहरू माझ आफ्नो भित्री ट्यालेन्टलाई एक्सप्लोर गर्नको लागि चाहिँ यो प्लेटफर्म जन्माइरहेको छौँ हामीले। यो प्याजेन्ट गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ हामीले सङ्खुवासभाको मत्स्य पोखरीमा चाहिँ एउटा इङ्ग्लिस बोर्डिङ स्कुल खोल्न गइरहेको छौँ र त्यसकै लागिमा चाहिँ हामीलाई अलिकति फन्डको लागि पनि सहयोग मिल्छ भन्ने आशाका साथ यो हामीले च्यारिटी इभेन्टको रूपमा चाहिँ हामीले मिस्टर एन्ड मिसेस लायन्सलाई ल्याइरहेको छौँ। आशा छ हामीले यो इभेन्टलाई एकदमै सक्सेसफुल्ली लान सक्छौँ र त्यहाँनिर गएर हाम्रो जुन उद्देश्य छ मत्स्य पोखरीमा खोल्ने एउटा बोर्डिङ स्कुल खोल्ने, त्यो हामीले सफल पार्न सक्छौँ भन्ने। र यहाँहरूको मनमा पर्न सक्छ कि किन सङ्खुवासभा भनेर। सङ्खुवासभामा हामी पहिला पनि गइसकेका छौँ, पहिला पनि हामीले धेरै प्रोग्रामहरू गरेर आइसकेका छौँ र एजुकेसन बच्चाहरूको शिक्षा सम्बन्धी, महिलाहरूको हेल्थ सम्बन्धी र अलिकति युवा पिँढीहरूलाई त्यहाँनिर हामीले अलिकति एउटा मोटिभेसनको रूपमा पनि हामीले कामहरू गरिसकेका छौँ। र त्यही क्रममा जाँदाखेरि चाहिँ हामीले त्यहाँनिर सबैदेखि एजुकेटेड धेरै पढेको मानिसहरू पनि त्यहाँ हुनुहुन्छ, तर अलिकति इङ्ग्लिसमा चाहिँ अलिकति कमी पछाडि पर्नु भएको रहेछ भन्ने हामीलाई अलिकति फिल भयो, महसुस भयो र यही कारणलाई चाहिँ हामीले लिएर चाहिँ हामीले इङ्ग्लिस बोर्डिङ स्कुल त्यहाँनिर एउटा खोलौँ भन्ने, इङ्ग्लिस बोर्डिङ स्कुल त्यहाँनिर बनाऊँ भन्ने हामीले जमर्को कसेका छौँ। सर्वप्रथम त यहाँहरूको साथ सहयोगको एकदमै हामीलाई जरुरी छ। यहाँ हामीले हातेमालो गरेर नै अहिले हाम्रो लायन्सलाई नेपालभरि, नेपालको लायन्सलाई एकदमै एक्टिभ नेपाली लायन्स भनेर चाहिँ हामीले इन्टरनेसनलमा चिनाउन सफल भएको छौँ भने why not यसमा पनि यहाँहरूको साथ सहयोग र हातेमालोको हामीलाई एकदमै जरुरी छ र आशा छ यहाँहरूको साथ सहयोग पाउने नै छौँ भनेर। र स्पेसली धन्यवाद दिन चाहन्छु हाम्रो पिआइडी सञ्जय खेताङ सरलाई र रमेश अग्रवाल सर, प्लस हाम्रो भन्नै परेन हाम्रो आफ्नै घरकै भित्रकै हाम्रो जुन गार्जियन हुनुहुन्छ डिस्ट्रिक्ट गभर्नर, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको गाइडेन्स, उहाँको मायाले नै अहिलेसम्म हामी धेरै अगाडि बढ्नमा सफल भइसकेको छौँ। काठमाडौँ र विराटनगरमा चाहिँ अडिसन भइसकेको छ, अब चाँडै नै पोखरामा हुनेछ र काठमाडौँमा पनि फेरि हुनेछ। सम्पूर्णले आएर साथ दिनुहोला। धन्यवाद।